क्रममा चाहिँ सिक्ने अवसर दिनुभएको छ। किनकि हामी अब बोलिरहेको बेला चाहिँ कुनै बेला अब हामीलाई चाहिँ लङ टाइमसम्म चाहिँ बोल्न पाएन भने अलिकति केही न केही फिल हुँदो रहेछ कि अब बोलिराख्यो भने चाहिँ धेरै सजिलो हुने र बिचमा चाहिँ बोल्न छोड्यो भने चाहिँ अब कसरी बोल्ने होला, के बोल्ने होला भनेर अलिकति उयो पनि हुने रहेछ। तर हाम्रो तारानाथ सरले चाहिँ जस डेली मिटिङ गरेर चाहिँ उहाँले केही न केही दुई चार शब्द बोल्ने अवसर दिनुहुन्छ, एकदमै खुसीको कुरा हो। फेरि पनि उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी जति पनि हाम्रो देश विदेशदेखि छरिएर नेपालदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जति पनि हाम्रो डिएक्सन प्रेमीहरू हुनुहुन्छ, लिडर्स, मेम्बर्स जो भए पनि हाम्रो डिएक्सन फ्यामिली, उहाँहरूलाई पनि एकदमै मनदेखि नै नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र त्यसै गरी मेरो नाम अनु कुशवार माझी, घर चाहिँ नेपाल सुनसरी, हाल चाहिँ बरा क्षेत्र नगरपालिका 5 कालाबजारदेखि। र त्यसै गरी मलाई पनि हजुरहरूलाई जस्तै यो डिएक्सनको क्षेत्रमा ल्याउनु हुने मेरो हस्बेन्ड हुनुहुन्छ स्टार रुबी सुदीप माझी सर, उहाँ अहिले कतारमा हुनुहुन्छ। उहाँलाई पनि एकदमै सम्झिनै पर्ने हुन्छ, किनभने उहाँले एकदमै राम्रो ठाउँमा चाहिँ मलाई पनि ल्याउनु भएको छ। र हिजो अस्ति जे थियो, हिजो अस्ति हामी चाहिँ एउटा आफ्नो भएको समयलाई पनि एउटा सदुपयोग गर्न जानेको थिएनौँ भने अहिले चाहिँ समयको एकदमै महत्त्व छ। समय यस्तो हो, समयले हामीलाई पर्खिँदैन भन्ने कुरा चाहिँ एउटा डिएक्सनमा आइसकेपछि मैले पनि बुझ्न सफल भएको छु। र त्यसै गरी उहाँको स्पोन्सर हुनुहुन्छ स्टार रुबी कृष्ण मुरारी सर, उहाँलाई पनि सम्झिनै पर्ने हुन्छ। र त्यसै गरी हाम्रो गुरुहरू हुनुहुन्छ स्टार रुबी अजय सर, उहाँलाई पनि सम्झिन्छु। र त्यसै गरी हाम्रो गुरु हुनुहुन्छ, एकदमै उहाँले चाहिँ साथ सपोर्ट गरेर चाहिँ अगाडि बढाउने कोसिस गर्नुभएको छ। उहाँ हुनुहुन्छ executive star diamond Amitabh sir. र हाम्रो क्रिएट गुरु हुनुहुन्छ कपिलवस्तुबाट executive double diamond Saroj sir, executive double diamond Ashok sir. सम्पूर्ण लिडर सरहरूलाई चाहिँ एकदमै धन्यवादको साथसाथै नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र त्यसै गरी हामीले चाहिँ त्यो व्यक्तिलाई सम्झिनु पर्ने हुन्छ कि जुन व्यक्तिले चाहिँ एउटा हामीलाई नयाँ जीवन दिनुभएको छ। किनभने हामी हिजोसम्म कहाँ थियौँ, के गर्दै थियौँ भन्ने कुरा हामीलाई नै थाहा थिएन। तर आज डिएक्सनमा आइसकेपछि हामीले डिएक्सनमा आएर डिएक्सनको बारेमा बुझेर डिएक्सन कम्पनीमा आबद्ध भइसकेपछि हाम्रो जीवन भनेको के हो यतिखेर मात्र थाहा हुन्छ कि जीवन भनेको के रहेछ, मान्छेको महत्त्व कति रहेछ भन्ने कुरा चाहिँ अहिले जब हामी डिएक्सनमा लागिसकेपछि थाहा पायौँ। हिजोसम्म हामी आफूले आफूलाई पनि जस अर्कै फिल भएको थियो भने अहिले चाहिँ डिएक्सनमा आइसकेपछि म पनि एउटा केही भेल्यु रहेछु भन्ने चाहिँ एउटा हामीले डिएक्सनबाट चाहिँ भेल्यु क्रिएट गर्न सक्छौँ। किनभने हिजो म पनि एउटा अनुकुशर भनेर चाहिँ कसैले पनि चिन्नु हुँदैन थियो। र हिजोसम्म म पनि आफ्नो परिचय पनि दिन नसक्ने, सुरुमा जुम मिटिङमा आउँदाखेरि म त्यस्तो सेमिनारहरूमा चाहिँ खासै गएको त छुइनँ। एकपल्ट चाहिँ एउटा सेमिनारमा गएको थिएँ इटहरीमा। उहाँ चाहिँ हाम्रो डबल डायमन्ड धनबहादुर विक सर आउनुभएको थियो। फर्स्ट टाइम चाहिँ म त्यहाँ गएको, तर मलाई त्यहाँ जाँदाखेरि एकदमै राम्रो लाग्यो। किनभने डिएक्सनमा आफूले फेस टु फेस हेरेर उहाँहरूलाई चाहिँ एउटा मान सम्मान कार्यक्रम रहेछ, त्यहाँ हेर्दाखेरि एकदमै राम्रो लाग्यो, एकदमै राम्रो डिएक्सन एकदमै राम्रो रहेछ भन्ने कुरा चाहिँ मलाई त्यतिखेर एकदमै विश्वास भयो। र जब जुम मिटिङ आइसकेपछि जुम मिटिङमा आबद्ध भएर सरहरूको, ग्रेट सरहरू, अब जस्तै हाम्रो मेमहरूबाट पनि नलेज सिकेर मैले चाहिँ अहिले चाहिँ यतिको बोल्न सक्ने भएको छु। यो सब हाम्रो डिएक्सन कम्पनी हाम्रो दातुक डाक्टर लिम सियोजिनले नै खोलिदिनु भएको कारणले नै गर्दाखेरि हो। उहाँलाई एकदमै धन्यवाद दिनै पर्ने हुन्छ। हिजोसम्म बोल्न नसक्ने मान्छे आज आएर डिएक्सनमा आबद्ध भइसकेपछि बोल्न मात्र नभएर विभिन्न उहाँहरूले चाहिँ खानादेखि लिएर लाउन हरेक कुरा चाहिँ हामीले डिएक्सनमा आएर सिकेका छौँ। एकदमै राम्रो प्लेटफर्म हो डिएक्सन। हिजोसम्म बोल्न नसक्ने मान्छे आज आएर डिएक्सनको बारेमा हल्का फल्का बोल्न सक्ने मैले पनि डिएक्सनबाटै यति नलेज पाउन सफल भएको छु र एकदमै खुसी छु डिएक्सन पाएर। अहिलेसम्म एकदमै खुसी छु। भोलिको दिनको त कुरै नगरौँ, भोलिको दिनमा त हाम्रो पनि हामी पनि एउटा फ्रिडम लाइफ बिताउन सक्छौँ डिएक्सनबाटै। र हिजोसम्म मेरो हस्बेन्डले पनि धेरै दुःख गर्नुभएको छ, विदेशमा बसेर अर्काको नोकरी गर्नुभयो, कि हामीले विदेशमा गएर नोकरी गर्दाखेरि चाहिँ उनीहरूको अन्डरमा बसेर चाहिँ हामीले हरेक कुरा चाहिँ हामीले खानादेखि लिएर टोयलेट जान जेसुकै गर्न पनि हामीले अरूको आदेशमा चाहिँ अरूको अन्डरमा बसेर गर्नुपर्ने हुन्छ भनेदेखि हामीले डिएक्सनबाट चाहिँ हामीले त्यो आफ्नो आफ्नो लाइफ चाहिँ आफै बनाउन सक्छौँ। किनभने अरूको आश नगरौँ। हामीले डिएक्सन भनेको हामीले जति गर्न सक्यो त्यति हामीलाई राम्रो हुने हो। यसमा हामीले स्वास्थ्य सँगसँगै पैसा खुसी सबै थोक पाउँछौँ। डिएक्सन एकदमै बुझ्नु जरुरी छ। डिएक्सनमा हामीले डिएक्सनबाट नै धेरै हाम्रो सरहरू सफल हुनुभएको छ। किनभने हामीले एउटा सफल व्यक्तिको कुरा सुन्ने हो, एउटा असफल भएको व्यक्तिको कुरा सुन्यौँ भने हामी अगाडि बढ्न अवश्य पनि सक्दैनौँ। किनभने उहाँहरूले त हामीलाई एउटा खुट्टा तान्ने काम गर्नुहुन्छ कि यो नेटवर्किङ बिजनेस हो, यो यस्तो हो उस्तो हो भन्ने चाहिँ एउटा उहाँहरूले भन्नुहुन्छ। तर हामीले उहाँहरूको कुरा नसुनिकन हामीले चाहिँ एउटा सफल भएको हाम्रो लिडर सरहरूको चाहिँ जीवनीहरू पढेर उहाँहरूको चाहिँ बारेमा पढेर, जस्तै हाम्रो एमपी खनाल सरले पनि बुक निकाल्नु भएको छ, उहाँको चाहिँ जीवनको बारेमा चाहिँ हामीले पढेर उहाँ कस्तो हुनुहुन्थ्यो पहिले र अहिले कस्तो हुनुहुन्छ भनेर चाहिँ हामीले हाम्रो लिडर सरहरूको बारेमा पढेर उहाँहरूको बारेमा बुझ्यौँ भने चाहिँ हामी पनि अवश्य पनि हामी एउटा सफल व्यक्ति बन्न सक्छौँ। किनकि उहाँहरू पनि त पहिले हामी जस्तै हुनुहुन्थ्यो, धेरै सङ्घर्ष मेहनत परिश्रमका साथ आज उहाँहरू पनि सफल हुनुभएको छ। उहाँहरूलाई पनि हामी सम्पूर्ण एउटा डिएक्सन फ्यामिली नेपालमा मात्र नभएर हाम्रो देश विदेश जति पनि हाम्रो डिएक्सन कम्पनी खोलिएको छ सम्पूर्ण हामीले हाम्रो सरहरूलाई चाहिँ एउटा नाम कमाउनु भएको छ। उहाँहरूले एउटा मानिसहरू जहिले पनि दुईटा नामले चिनिन्छ कि एउटा राम्रो काम गरेर र अर्को नराम्रो काम। हामीले चाहिँ डिएक्सनमा लागेर एकदमै राम्रो काम गरेको छौँ। एकदम पोजिटिभ थिङ्किङ, हामी पोजिटिभ भएर चाहिँ अगाडि बढ्यौँ भने एकदमै राम्रो हुन्छ। किनभने डिएक्सनमा आइसकेपछि नेगेटिभलाई चाहिँ हामीले छाड्नुपर्ने हुन्छ र पोजिटिभलाई चाहिँ हामीले पछ्याउनु पर्ने हुन्छ। किनभने पोजिटिभ भनेको एकदमै राम्रो कुरा हो, राम्रो राम्रो ज्ञानहरू हामीले सिक्न पाउँछौँ। अब नेगेटिभमा भनेको चाहिँ नराम्रो कुराहरू मात्र हुन्छ। हामीले एउटा पोजिटिभ भयौँ भनेदेखि समयको सदुपयोग गर्न सक्छौँ। समय भनेको के हो, हामीलाई समयले कहिले पनि पर्खिँदैन र समयको चाहिँ सदुपयोग हामीले एउटा गर्न जान्नुपर्छ। हामीले जति पनि हामीले गरिरहेको कामबाट चाहिँ बचेको समयलाई एउटा सदुपयोग गऱ्यौँ भने एकदमै राम्रो हुन्छ। अहिले अब म पनि पहिले अब डिएक्सनमा नलाग्दाखेरि नआउँदाखेरि चाहिँ समय भनेको के हो भन्ने कुरा चाहिँ मलाई पनि थाहा थिएन। किनभने बचेको समयमा चाहिँ फाल्टु कामहरू जस्तै टिभी हेर्ने, मोबाइल चलाउने, फेसबुक चलाउने विभिन्न कुराहरू चाहिँ गरेर बसिन्थ्यो भनेदेखि अहिले चाहिँ डिएक्सनमा लागिसकेपछि अब अलिकति फुर्सद भयो भने हेरौँ न त डिएक्सनको बारेमा भनेर चाहिँ एउटा आफूलाई त्यो हुन्छ। डिएक्सनको बारेमा बुझ्ने, अब बुझ्ने सुन्ने त्यही मात्रै अलिकति आफूलाई डिएक्सनमा लागेपछि त्यो हुँदो रहेछ। र डिएक्सनमा नलाग्दाखेरि चाहिँ हामीले समय अलिकति अब हामीले अब गृहिणी भइसकेपछि एउटा घरको काम सकेर चाहिँ बचेको समयलाई चाहिँ अलिकति अरू नै काममा लगाउने एउटा हुँदो रहेछ। तर डिएक्सनमा आइसकेपछि त्यो हुँदैन। डिएक्सनमा आइसकेपछि डिएक्सनकै बारेमा मात्रै बुझ्छु भनेर चाहिँ अलिकति आफ्नो दिमागमा पनि त्यस्तो फिल हुँदो रहेछ। डिएक्सन सिस्टम एकदमै राम्रो छ, एकदम मलाई चाहिँ एकदमै राम्रो लाग्छ। किनभने अहिले हामी चाहिँ अब सुरुमा चाहिँ डिएक्सनमा लाग्दाखेरि सुरुमा त सबैजना कोही लागेको हुँदैन, एउटा घरबाट एकजना मात्र लागेको हुन्छ। तर उहाँले गर्दाखेरि एउटा फ्यामिलीदेखि लिएर एउटा समाजमा पनि परिवर्तन आउँछ। किनभने हिजो मेरो हस्बेन्ड लाग्नु भएको थियो डिएक्सनमा, त्यस पछाडि उहाँको भाइ, उहाँको फ्यामिली र उहाँको गाउँ समाज, अहिले एउटा गाउँ समाजमा पनि डिएक्सन मा लागेको रहेछ भन्ने कुरा चाहिँ सबैलाई जस थाहा भइसक्यो। सुरुमा त मलाई पनि डिएक्सन भनेको के रहेछ, कस्तो रहेछ भनेर चाहिँ मैले एउटा डिएक्सनको बारेमा सुनेको पनि थिइनँ। र मैले सुनिसकेपछि डिएक्सन यस्तो रहेछ भनेर मैले बुझिसकेपछि मैले पनि अब मैले जति सक्दो आफ्नो हस्बेन्डलाई चाहिँ मैले उहाँलाई चाहिँ फुल सपोर्ट गरिरहेको छु, सके जति चाहिँ मैले सपोर्ट गरिरहेको छु। र मैले चाहिँ एउटा म मात्र नभएर मेरो घर फ्यामिली र मेरो गाउँ समाज चाहिँ एकदमै पोजिटिभ होस् सबैजना भनेर चाहिँ एउटा हामी चाहिँ लागि परेको छौँ। एकदमै राम्रो छ अहिलेसम्म चाहिँ, सफल अवश्य होइन्छ, किनभने मेहनत छ, परिश्रम छ, त्यत्तिकै त सफल हुँदैन। मेहनत एकदमै मेहनत गर्नुपर्छ। मानिस अरूको गाली खाएर हुन्छ कि के गरेर हुन्छ, हामीले चाहिँ यसमा अगाडि बढ्नुपर्छ। किनभने हामीलाई अहिले जति समस्या छ नि, हामीले डिएक्सन गऱ्यौँ भने त्यो समस्या चाहिँ डिएक्सनबाट हल हुन्छ। किनभने हिजोसम्म हामी एउटा समस्याबाट अल्झिएर चाहिँ विदेशमा 15 वर्ष 20 वर्ष बस्थ्यौँ भनेदेखि हामीले डिएक्सनमा आएर डिएक्सन आबद्ध भएर एकदम मेहनत गरेर, मेहनत हामीले 2 वर्षदेखि 3 वर्षसम्म मेहनत गऱ्यौँ भने एकदमै सफल हुन्छौँ। किनभने हामीले मेहनत चाहिँ गर्नुपर्छ। र हामीले विदेशमा 15-20 वर्ष गर्थ्यौँ भनेदेखि डिएक्सनमा कम्तीमा पनि 3 देखि 5 वर्षसम्म चाहिँ एक मेहनत गऱ्यौँ भने एकदमै राम्रो सफल हुन्छौँ। र डिएक्सनको प्रोडक्टहरू पनि एकदमै राम्रो छ। प्रोडक्टहरू चाहिँ हामीले एकदमै युज गर्दै आएको छौँ। स्पाइरुलिना भयो, मरुन्जी जुस, यो जस्तै टुथपेस्ट भयो, सप, एलोभेराको बडी लोसन, एलोभेराको जेल चाहिँ यो हामीले चाहिँ सबै कोकोजी, ब्ल्याक कफी सम्पूर्ण हामीले चाहिँ एउटा हामीले युज गर्दै आएको छौँ। र मैले जति पनि हाम्रो मेम्बर बनाएको छु उहाँहरूलाई पनि युज गराइरहेको छु, एकदमै राम्रो छ। अब हाम्रो नेपालमा सिस्टम आइसकेको छ र हाम्रो इटहरीमा नि सिस्टम हुँदैछ, 9 महिनाभित्रमा चाहिँ आउँछ भन्ने कुरा छ, हुँदैछ, सिस्टमहरू लागू हुँदैछ, एकदमै राम्रो कुरा हो। नेपालमा आइसक्यो भने हाम्रो बिजनेस झन् अगाडि बढ्नेछ भन्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्ते, happy good morning DXN.
Okay, thank you so much. धेरै धेरै धन्यवाद दिन चाहन्छु एकदमै।